मैले भने ती टेस्टहरूको निम्ति माग गर्दा पनि उहाँले वास्ता नगरिकन निरन्तर रूपमा त्यही ज्वरोको रूपमा मात्रै फलो गरेर टेस्ट गरेको हुनाले जयदेव यादवको लापरवाही भन्ने हामी प्रश्न भन्न सक्छौँ। र अन्त्यमा जब अभिभावकले कर गरिसकेपछि मात्रै एक्सरे गरिएको छ र एक्सरे गर्दाखेरि फोक्सो चाहिँ निकै ड्यामेज भएको अवस्था पाइयो। त्यस पछाडि उहाँले तत्काल रिफर गर्नुभएको छ। रिफर गर्दै गर्दा पनि अस्पतालले चाहिँ आफ्नो अस्पतालको चाहिँ स्टाम्प र डक्टरको सिग्नेचर नगरिकन एकदमै सादा ढङ्गबाट रिफर गरिएको छ। प्रायःजसो डक्टरहरूले भनेको रिफर गर्दाखेरि अस्पतालको स्टाम्प र सिग्नेचर गर्ने गर्छन्, त्यो नगरेर गरिएको हुनाले एकदमै लापरवाही गरेर गरिएको छ। र चिकित्सक सङ्घले चाहिँ त्यो घटनालाई सिरियसली लिनुको साटो, छानबिनमा जानुको साटो होइन, निज डक्टरमाथि चाहिँ छानबिन गर्नुको साटो पीडित पक्षले चाहिँ डक्टरको छानबिनको निम्ति हिमाल हस्पिटल अगाडि धरना बसेको कुरालाई चाहिँ उसले हुलुजत गरियो भनेर व्याख्या गर्ने काम गरेको छ। यसरी चाहिँ पीडितलाई अझ पीडा थप्ने काम गरेको छ। यसर्थ हामी यो विरोधमा छौँ।